दर्शकवृन्द नमस्कार। उज्यालो नेटवर्क हेरेर बस्नुभएका तपाई तमाम दर्शकवृन्द, आमा बुवा, दाजुभाइ अनि दिदीबहिनीहरूलाई नमस्कार। म इसारा लामा उज्यालो नेटवर्कको दैनिक प्रस्तुति कार्यक्रम उज्यालो संवादमा आज फेरि पनि एउटा विशेष व्यक्तित्व अतिथिका साथ उज्यालो संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। विशेषतः उज्यालो संवादमा हामी राजनीतिक, समय सान्दर्भिक र सामाजिक क्षेत्रमा विभिन्न व्यक्तिहरूले पुर्याउनु भएको योगदानका विषयमा छलफल अनि बहस गर्ने गर्छौँ। आज हामी उज्यालो संवादको यो फ्रेममा सामाजिक क्षेत्रमा अत्यन्तै लगाव र दृढ इच्छाका साथ समाजसेवामा पर्दा पछाडि बसेर सदैव सहयोग गर्नुहुने समाजसेवी व्यक्तित्व र साथमा उहाँ धार्मिक रूपमा अत्यन्तै शालीन र नम्र व्यक्ति। हरेक धर्मको उद्देश्य भनेको, हरेक धर्मको सिद्धान्त भनेको अरूको विनाश नगर्नु, अरूलाई चोट नपुर्याउनु, अरूलाई ठेस नपुर्याउनु भन्ने मलाई लाग्छ। त्यही धारा अनुरूप उहाँले धर्मप्रतिको अत्यन्तै झुकाव भएको व्यक्तित्व र विशेषतः आजको छलफलमा हामी समाजसेवाको यात्रा र उहाँले सिक्नुभएको, उहाँले बुझ्नुभएको धार्मिकत्व अथवा बुद्धिस्ट के हो भन्ने विषयमा हामी केन्द्रित भएर छलफल अनि बहस गर्नेछौँ। आजको हाम्रो फ्रेममा हाम्रो अतिथि हुनुहुन्छ समाजसेवी तथा धर्मविद त नभनौँ, एउटा धर्मको पालना गर्ने एउटा कर्ता र उहाँ जीपी फाउन्डेसनका एउटा युएस सदस्य पनि हुनुहुन्छ, समाजसेवी सोना शेर्पा हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार भाइ।
तसिदेले
हजुर टसिदिलाई अनि सर्वप्रथम तपाईँहरू सबैजनालाई मेरो तर्फबाट लोसारको टसिदिलाई नमस्कार र उज्यालो नेटवर्कलाई धन्यवाद, मलाई यहाँ कार्यक्रममा बोलाउनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद। हजुर
सम्भवतः हामी तपाईँ जस्तो व्यक्तिलाई यो स्टुडियोमा निम्त्याउन पाउँदा हामी अत्यन्तै भाग्यमानी महसुस गरेको छौँ।
हजुर
अमेरिकाबाट नेपाल आउनुभएको लगभग 28-29 दिन बित्दैछ।
28 29 24-25 दिन भयो। हजुर 24-25।
ओके, कस्तो भइरहेछ? सबभन्दा सुरुमा अरू विषयमा नजाउँ, नेपालको यात्रा 25-26 दिन कसरी बितिरहेछ?
रमाइलै भइरहेछ। यसै अब लामो समयपछिको आफ्नो परिवारसँगको भेटघाट र यसै अब दसैँ तिहारको भनौँ न, अब चाडबाडको पर्वमा पऱ्यो, लोसारको पर्वमा परेर आफ्नो रमाइलो अब अहिलेसम्म रमाइलोसँग बितिरहेछ।
त्यो चाडको बेला रमाइलो भइरहेछ।
हजुर रमाइलोसँग।
13 वर्षपछि आउनुभयो नेपाल, होइन त? के हो?
हजुर अहिले त्यो यसपालि चाहिँ 13 वर्षपछि।
13 वर्ष पछाडि तपाईँ नेपाल कमब्याक हुनुभयो।
हजुर हजुर हजुर
त्यति बेलाको नेपाल छोड्दाखेरिको अहिलेको आउँदाखेरिको भिन्नता, त्यो अन्तर के पाउनुभयो हजुरले?
अब टोटल्ली नै भिन्नता पाइयो। पहिला 13 वर्ष अगाडि म जाँदाखेरिको यहाँबाट निस्किँदाखेरि यति धेरै घरहरू थिएनन्, यति मोटरसाइकल गाडी भनौँ न, गाडीकै मान्छेहरूको यो ट्राफिकको रुलहरू, ट्राफिक देखेर पनि म त वाल्ल परेको छु, तर्सेको छु।
ओके।
अहिले घरहरू यति धेरै बनाएको छ। अब भनौँ न
विकासको हिसाबले कतिको देख्नुभयो यो विकास त्यहाँको तुलना?
विकास पनि पहिला हेरी त अहिले त धेरै नै विकास भएछ भन्नु पर्यो भाइ। अब भनौँ न पहिला अब यति थिएन भनौँ न, योपालि विकास पनि राम्रै गरिरहेको छन्। अब अहिलेको जेनेरेसनहरूले धेरै राम्रो कामहरू पनि गरिरहेको छन्, त्यसले गर्दाखेरि।
भन्ने लाग्यो तपाईँले? ओके, तपाईँ यो काठमाडौँमा हिँडिराख्नु हुँदाखेरि यो चाहिँ क्षेत्रमा चाहिँ अलिक बढी छलाङ हानेछ, यो चाहिँ बढी भएछ भन्ने त्यस्तो केही भेट्नुभयो अथवा विकासको हिसाबले रोड अथवा अलिक फराकिलो रोड, घरहरूको हिसाबले कुन चाहिँ कुरा अलिक बढी भएछ विकास?
हजुर रोड भन्दाखेरि पनि मैले विकास चाहिँ मैले यति चाहिँ भनौँ न पसल धेरै देखेँ, जता पनि रेस्टुरेन्ट होटल व्यवसायको भनौँ न, जता पनि पसल भनौँ न, त्यही मात्रै।
ओके ओके, व्यवसाय चाहिँ
अब भनौँ न रोडको हिसाबले कुरा गर्ने हो भने त मैले फराकिलो रोडहरू कति ठाउँमा त देखेँ पनि भनौँ न, कति ठाउँमा रोडहरू फराकिलो पनि छन्, बनाएको पनि रहेछन्।
खासै। ओके ओके, भनेपछि
तर कति ठाउँमा त अब भनौँ न जतासुकै पनि गाडी हिँड्ने बाटोहरू देखेँ मैले। यो पनि बिजनेसको हिसाबले व्यवसायको हिसाबले चाहिँ धेरै डेभलप भएछ जस्तो लाग्छ अब।
बिजनेसको हिसाबले, व्यवसायको हिसाबले चाहिँ अलिक बढी डेभलप भएछ। ओके ओके, तपाईँ नेपाल आउनुभयो, नेपाल आएको आज 24-25 दिन बित्दैछ।
हजुर हजुर 25 दिन बित्दै भयो। हजुर हजुर
त्यति मध्येमा तपाईँ त्यो दिन अवधिमा तपाईँलाई कुनै दिन आफूलाई बित्थामा आएछु, यो बोरिङ लाग्ने कुनै दिन छ, त्यस्तो कुनै घटना त्यस्तो भएको छैन?
अहिलेसम्म त भएको छैन हजुर, भाइ छैन हजुर।
ओके,
अहिलेसम्म त म रमाइलोमै हिँडिरहेको छु, घुमिरहेको छु हजुर हजुर।
रमाइलो भइरहेछ।
तर अब एक्लै चाहिँ म कतै पनि हिँडेको छुइनँ। आज फर्स्टचोटि म एक्लै तपाईँको स्टुडियोसम्म चाहिँ म फर्स्टचोटि निस्केको आज।
एक्लै आउनुभयो।
हजुर हजुर।
ओके,
अहिलेसम्म म एक्लै चाहिँ कतै पनि हिँडेको छुइनँ अहिलेसम्म त। अब आत्तिँदो रहेछ, कता हो कता हो, घर धेरै बाटै चिनिएको छैन। म आफै बस्ने ठाउँ पनि म कता हो कता हो जस्तो भइरहेछ अहिले चाहिँ। मलाई घर चिन्नु ठम्याउनु गाह्रो भइरहेछ अहिले चाहिँ।
चिन्न ठम्ब्याउन गाह्रो भइरहेछ।
हजुर
ओके, अब हामी तपाईँको अमेरिकाको यात्राको बसाइको कुरा गर्छौँ। 13 दिन अमेरिका, के अरे 13 वर्ष सरी अमेरिका बिताउनु भयो।
हजुर हजुर। म हुन त म 23 वर्ष भइसक्यो अब अमेरिका बसेर बस्नु थालेको 23 वर्ष भइसक्यो।
अमेरिका चाहिँ बस्न थाल्नु भएको 23 वर्ष भयो। त्यही 13 वर्षको अवधि चाहिँ यता आउनुभयो तपाईँ।
योभन्दा होइन, योभन्दा अगाडि 10 वर्ष अगाडि एकचोटि आएको थियो। अब त्यसको पछि आउँदै सकिरहेको थिएन, त्यसपछि योपालि 13 वर्षपछि बल्ल योपालि आएको।
आउनुभयो।
हजुर।
ओके, कम्पेयरको हिसाबले युएस र नेपालको अलिकति तुलना गरौँ, विकास अब नेतृत्व लिडरसिपले पनि अलिकति छौँ, त्यहाँको लिडरसिप र यहाँको लिडरसिपमा चाहिँ तपाईँले कस्तो खालको अन्तर पाउनुभयो? के कारणले चाहिँ नेपालको व्यवस्था यति राम्रो हुन सकिरहेको छैन, के कारणले नेपाली पछि परिरहेछ, तपाईँले लागेको कुरा?
अब आफूले पोलिटिक्सको विषयमा चाहिँ म त्यति कुरा गर्नु सक्दिनँ भाइ है, बुझ्दा पनि बुझ्दिनँ।
ओके,
यो नेपालको पोलिटिक्स मैले झन् बुझ्दै बुझ्दिनँ। त्यो प्रकारमा त्यो विषयमा चाहिँ म जान पनि चाहन्न र जाँदा पनि जान्न चाहन्न र जाँदा पनि जाँदिनँ।
तपाईँलाई लाग्दैन कहिले, तपाईँले कहिले काहीँ लाग्दैन नेपाल भन्ने देश यति धेरै राम्रो प्राकृतिक रूपले सुन्दर भएको देश होइन, विकास किन हुन सकेन जस्तो कहिले काहीँ लाग्छ कि लाग्दैन?
यो हो नि। हजुर हजुर। त्यो त लाग्छ, त्यो त लाग्छ, त्यो त लाग्छ।
लाग्छ है।
अब यहाँ भनौँ न, खै अब मैले पोलिटिक्स त मैले त्यति बुझेको छुइनँ भाइ अहिलेसम्म। आफूलाई यो पोलिटिक्स भन्ने कुरा उहिलेदेखि नै हो, मलाई इन्ट्रेस्ट पनि छैन, त्यसमा इन्ट्रेस्ट लिनु पनि खोज्दिनँ है भनौँ न।
ओके ओके, ठिक छ।
तर मलाई अब जहाँसम्म लाग्छ।
ओके, ठिक छ। अब तपाईँको हामी पारिवारिक पार्टतिर जान्छौँ।
हजुर हजुर हजुर
तपाईँको मैले कता कता सुनेको तपाईँको पुर्ख्यौली थलो दार्जिलिङ भन्ने सुनेको थियो।
हजुर हजुर हजुर
तपाईँको जन्म कहाँ भयो, कहिले भयो, तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, त्यो पनि थोरै खुलाइदिनुहोस् न।
हजुर। म चाहिँ मेरो बाजे बुवाहरू चाहिँ, बाजे चाहिँ मेरो दार्जिलिङतिर गयो हो। हजुर। उहाँहरू चाहिँ अब उहिले त हामी टिबेटमै, बुवाहरू त बाजेहरू त टिबेटतिरैको हो नि, टिबेटकै भयो।
ओके,
तर उहाँहरू चाहिँ अब पहिला यो टिबेट ऊ हुने बेलामा, चाइनाले लिने बेलामा उहाँहरू चाहिँ टिबेटबाट निस्केर भागेर आउनुभएको।
ओके,
आउनु हुँदाखेरि मेरो बुवा चाहिँ भागेर आउनु हुँदाखेरि मेरो बुवा चाहिँ सोलुखुम्बुमा जन्मिनु भएको भनेर भनेको मैले सुनेको थिएँ। त्यसपछि अब हाम्रो बोजू मोमो भनौँ न, उहाँहरू चाहिँ सबैजनाले लिएर गएर सबैजना उनीहरूको वासस्थान भनौँ न, उनीहरू चाहिँ दार्जिलिङमा बस्नुभयो।
ओके,
त्यसपछि मेरो बुवाहरू चाहिँ अलिकति अब दार्जिलिङमा हुर्किनु भयो, दार्जिलिङमा पढ्नुभयो, अलिअलि दार्जिलिङतिरै पढ्नु भएको थियो स्कुल यतातिर गर्दाखेरि। मेरो बुवा चाहिँ पछि अब यो त्यो बेलामा त यो भनौँ न यो ब्रिटिस यो उता लाहुरे जाने भन्ने चलन थियो नि त।
ओके, लाउरे,
त्यो बेलामा मेरो बुवा पनि घरबाट भागेर नेपाल बस्नु भयो रहेछ।
ओके,
अनि मेरो बुवा र मेरो बुवाको मेरो फुपूको देवर अहिले भन्नु हुँदाखेरि उनीहरू चाहिँ नेपाल दार्जिलिङबाट भागेर नेपाल आउनु भएको थियो अरे।
ओके,
नेपालमा आएर अब यसै त्यही बेलामा अलरी भनौँ न बुवाहरू पनि यसै नेपालतिर घुमे यताउता गरेर पछि अलिक महिनापछि दार्जिलिङ फर्किँदाखेरि चाहिँ मेरो बुवालाई चाहिँ अलिकति अप्ठ्यारो लागेको रहेछ।
दार्जिलिङ बस्नु।
सबै दार्जिलिङको अनि मेरो बुवाले चाहिँ ढाँटेर हामी चाहिँ लाउरेमा भर्ना भयो भनेर भन्नुभयो रहेछ, त भन्नुभएको थियो अरे।
ओके,
त्यसरी त्यसो गर्दाखेरि चाहिँ गाउँको मान्छेहरू सबैजनाले अब उहाँहरू चाहिँ यसरी लाउरे पस्यो अब भनेर एकदम मान सम्मान गरेर खदा सदा लगाएर एकदम सम्मान गरेर पठाइदिएको रहेछ। तर उहाँहरू चाहिँ सेलेक्ट त हुनुभएको थिएन रहेछ, लाउरेमा सेलेक्ट त हुनुभएको थिएन रहेछ।
ओके ओके ओके,
त्यही भएर मेरो बुवालाई चाहिँ अब अप्ठ्यारो लागेर त्यसपछि दार्जिलिङबाट यता आउनुभयो, काठमाडौँ आउनुभयो।
यतै नेपाल।
काठमाडौँमा आएर उहाँले चाहिँ यो मेरो फुपाज्यूसँग, मेरो फुपाज्यू चाहिँ त्यो बेलामा यो थोदुङमा हुनुहुन्थ्यो, चिज फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। त्यही चिज फ्याक्ट्रीमै उहाँले पनि यसरी काम गरेर यताउता गरेर चिज बनाउने यताउता सिक्नु भएर पछि मेरो बुवा चाहिँ यहीँ, मेरो आमा पनि यहीँ भेटाउनु भयो। अनि त्यसपछि बसाइ यतै बस्यो।
घर जन्म यतै भयो, यतै बस्नुभयो।
हजुर, घर जम्मै यतै भयो। हजुर।
ओके, तपाईँको जन्म सोलुखुम्बु कि काठमाडौँ?
अझ मेरो जन्म चाहिँ म चाहिँ यो थोदुङ रसुवा माथि, रसुवा हो के के हो माथि रसुवा पर्छ के के भन्छ, यो चरीकोट जिल्ला हो माथि।
ए रसुवा।
हजुर, चरीकोट रामेछाप जिल्ला पो पर्छ के अरे, चरीकोट माथि।
ए चरीकोट सायद।
हजुर, रामेछापमा 2 नम्बर।
ए त्यहाँ भयो, थोदुङमा जन्मिनुभयो।
म चाहिँ थोदुङमा जन्मेको। हजुर, थोदुङमा।
थोरै अब तपाईँको बाल्यकालतिर जान्छु।
हजुर,
बाल्यकाल कसरी बित्यो, के के गर्नुभयो बाल्यकालमा, याद छ?
बाल्यकालमा त अब सानोतिनो त्यही हो है, गाउँघरमै हुर्क्यो, यताउता गऱ्यो। त्यसपछि चाहिँ म मेरो पढाइ चाहिँ मैले दार्जिलिङबाट पुरा गरेँ।
ए पढ्न दार्जिलिङ जानुभयो?
दार्जिलिङ गएँ म चाहिँ। दार्जिलिङ बसेर 8-9 वर्ष दार्जिलिङमै बसेर दार्जिलिङमै 10 क्लास पास गरेर म चाहिँ यता आएँ। एसएलसीमा अलिकति अब दार्जिलिङमा भन्ने हो भने आइसिएससी भन्छ उताको चाहिँ इक्जाम, अब त्यसमा अलिकति ब्याक लागेकोले गर्दाखेरि त्यसपछि चाहिँ म पढ्दै पढ्दिनँ भन्दै बस्यो। त्यसै अब त्यो बस्यो।
ए दार्जिलिङ कति वर्ष बस्नुभयो तपाईँ?
त्यसपछि दार्जिलिङ 9 वर्ष बसेँ।
9 वर्ष बस्नुभयो।
हजुर, क्लास 2देखि बसेको 10सम्म बसेँ। हजुर, भन्दा त्यहाँ बित्यो।
10सम्म पढाइको अवधि त्यहाँ बिताउनु भयो, त्यसपछि नेपाल आउनुभयो।
त्यसपछि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि यसै सानोतिनो प्राइभेट स्कुलतिर सानोतिनो टिचर काम गरेर बसेँ अलिक वर्ष चाहिँ।
ओके।
टिचर काम गर्दा गर्दै नै पछि फेरि मेरो अब यतै बिहे भइहाल्यो। बिहे भइसकेपछि अलिक वर्ष अलिक महिना म लन्डन पनि बसेँ, अलिक महिना म अस्ट्रिया पनि बसेँ।
ओके।
त्यसपछि फर्केर आइसकेपछि चाहिँ 1997मा म अमेरिका लागेँ।
लन्डन चाहिँ के को लागि जानुभयो?
लन्डन यसै कामको खोजीमा सानो, हजुर हजुर, जागिर सानै त्यही जागिरी काम पाएर त्यही लन्डन बसेन, 6 महिना मात्रै बसेँ।
कामको खोजीमा जानुभयो। काम पाउनु भएन जागिर? कति वर्ष बस्नुभयो त्यहाँ लन्डन? 6 महिना मात्रै।
6 महिना बसेँ।
अस्ट्रेलिया कामकै सिलसिलामा जानुभयो?
अस्ट्रिया 3 महिना बसेँ कामकै सिलसिलामा। हजुर, त्यो बेलामा अब भनौँ न आफ्नो आर्थिक स्थिति पनि त्यति राम्रो थिएन।
ओके ओके। ल कति सालतिर हो?
अब बजार म गएको लन्डन गएको यसै 1996मा होला, त्योभन्दा अगाडि 1995मा होला म अस्ट्रिया गएको थिएँ।
ओ my God.
हजुर, त्यस
तपाईँ त काठमाडौँमा लङ टाइमदेखि सानैदेखि बस्नु भएको।
हजुर,
तपाईँ जन्मेदेखि तपाईँले सम्झिँदाखेरि काठमाडौँ कस्तो थियो त्यो पनि थोरै भनिदिनुहोस् न।
म जन्मिँदा सानोको कुरो
तपाईँलाई थाहा हुँदा, याद हुँदाखेरि काठमाडौँ कस्तो थियो, यहाँको मान्छेहरू कसरी हिँड्थे, यहाँ बाटोघाटो के थियो?
बाटोघाटो अब सानोतिनो त त्यो बेलामा त यति मान्छे थिएन काठमाडौँमा, गाउँघरमा रमाइलो थियो अब भनौँ न। अब यति पसल पनि थिएन, यति घरहरू पनि थिएन, अब यति पल्युसन पनि थिएन होला त्यो जमानामा होइन।
ओके।
सानोमा अब काठमाडौँ म त धेरै जसो त म गाउँघरमा हुर्केँ त राम्रै थियो, रमाइलो लाग्थ्यो भनौँ न यस्तै।
गाउँ जस्तो नै थियो काठमाडौँ? तपाईँको अब बाल्यकालमा तपाईँले
हजुर हजुर,
उत्पट्याङ गरेको, बदस्याइ गरेको त्यस्तो कुनै कुरा याद छ तपाईँलाई?
धेरै कुरा याद छ। अब त्यस्तै सानो मेरो बदमास त बदमासै थियो होला म, सायद घरको ठुलो छोरी भएकोले गर्दाखेरि अब त्यति भनौँ न बदमासै भन्दाखेरि पनि सानो मभन्दा मुनि सानो दुईवटा भाइ थियो, भाइहरूसँग त्यही त हो नि गाउँघरमा खेल्यो, रमाइलो गऱ्यो, खोलातिर गएर माछा मार्ने कामहरू जस्तो चाहिँ हामीले धेरै गरेको थियो।
कतिको बदमास गर्नुहुन्थ्यो तपाईँ? ओके। माछा मार्नुभयो?
माछा मार्ने चाहिँ धेरै गरेको थियो।
अहिले माछा मार्न सक्नुहुन्छ त?
अब त कहाँ सक्छ, अब त सकिँदैन, कहाँ सकिँदैन माछा मार्ने भन्ने कुरो। तर पनि यो सानो कुराहरू बाल्यकालको सानो धेरै कुराहरू मैले भनौँ न मलाई त्यति याद त छैन, र पनि यसै बेलुका बेलुका अब अहिले आएर भाइहरूसँग यसो बसिँदाखेरि सानोमा यसले यसो गर्थ्यो, उसले यसो गर्थ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ सम्झना आउँदो रहेछ अनि रमाइलो लाग्छ।
ओके।
त्यही
माछा मार्नु चाहिँ कुन खोला माछा मार्नुभयो? यो जिरीको
जिरीमा जान्थ्यो हामी चाहिँ धेरै जसो जिरीको त्यो सानो सानो खोलामा नै माछा माऱ्यो, ढुङ्गा थुपारेर पानी बारेर त्यसपछि त्यही त हो नि माछा मार्ने जस्तो, कहिले के गर्ने जस्तो, असिलो टिप्नु जाने जस्तो त्यस्तो चाहिँ गर्थ्यो।
माछा बहुत मार्नुहुन्थ्यो है? माछा मार्नुहुन्थ्यो। ओके।
हजुर, त्यो चाहिँ अलिअलि याद छ।
कति तपाईँहरू दुई भाइ अनि तपाईँ एक छोरी हो?
हजुर, म ठुलो छोरी भइहाल्यो, मेरो मुनि दुईवटा भाइ छन्।
ओके, भाइहरू सुखी परिवार रहेछ हजुरहरूको त।
हजुर हजुर, अब
ओके, अब त्यति बेलाको बाल्यकाल सम्झिँदा अहिले सम्झिँदा कतिको फरक पाउनु भएको छ?
अहिले धेरै नै फरक छ नि, धेरै धेरै नै फरक छ भनौँ न।
धेरै फरक छ है।
अब त्यो बेलामा जुन बेलामा हामीले रमाइलो गरेको थियो, आजभोलिको बच्चाले गर्न पाइँदैन। अब त्यो हेर्दाखेरि चाहिँ टोटलै भनौँ न अब
चाहिँ तपाईँहरूले गरेको जस्तो त्यो बाल्यकाल बेलाको त रमाइलो पल अहिलेको बालबालिकाले बिताएको होला?
छैन बाबा, त्यो त छँदै छैन।
छैन है?
आजभोलिको बच्चाहरू जन्मिने बित्तिकै फोनमा खेलेको छ, टिभी देखेको छ। अब हामीले त्यो जमानामा टिभी भन्ने देखेको पनि होइन नि त।
ओके।
हामी त गाउँघरमा धुलोमुलो खेलेर हुर्केको बच्चाहरू, आजभोलिको बच्चाहरूलाई त त्यस्तो देखिने छैन।
ओके, तपाईँको बाबा मम्मी दुवैजना हुनुहुन्छ?
आमा हुनुहुन्छ अहिले नै।
हुनुहुन्छ।
हजुर हजुर, बुवा 78 पुग्नुभयो, आमा 75 पुग्नुभयो।
कति वर्ष पुग्नु मम्मी?
हजुर
यति शालीन एउटा शान्त स्वभावको छोरी, तपाईँको परिवारमा तपाईँको फ्यामिलीले, तपाईँको बा आमाले तपाईँलाई यो चाहिँ यस्तो खालको छ है भन्नु कहिले काहीँ भन्नुहुन्न?
हजुर, त्यसो त केही भने अब छैन। हजुर, भनौँ न ठुलो छोरी भएकोले गर्दाखेरि त्यो बेलामा सानो बेलामा त मेरो आमा चाहिँ अलिकति स्ट्रिक्ट टाइपकै हुनुहुन्थ्यो र छोरी मान्छे हो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, छोरी मान्छेले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरा मुवाले जहिले पनि आमाले जहिले पनि भनिरहनु नै हुन्थ्यो।
ओके। ओके।
र अब भनौँ न घरको काम पकाउने सकाउने धुने त्यो चाहिँ मैले सानैदेखि गरेको नै हो, अब अहिलेसम्म गरिरहेको नै छु।
ओके, तपाईँको बाल्यकालको यात्रा सँगसँगै हामी आइरहेछौँ।
हजुर हजुर हजुर।
बिहे तपाईँ बिहे कति सालमा भयो याद छ तपाईँ?
अब म बिहे हुँदाखेरि म 22 वर्ष थियो होला।
22 वर्षको हुनुहुन्थ्यो।
हजुर, 21 वर्ष पुगेर 22 वर्ष लागेको थियो।
काठमाडौँमै?
23 वर्षमा छोरा पनि पाइहालेँ।
ओके, काठमाडौँमै बिहे भएको हजुरको।
काठमाडौँमै। हजुर, काठमाडौँमै हो बिहे त। अब
बिहे हुँदा तपाईँलाई याद थियो राम्रैसँग? मन परेर बिहे भयो?
मन परेर बिहे भने नि बुवा आमाले गरिदिनु भएको बिहे हो।
बुवा आमाले गरिदिनु भयो, तपाईँले स्वीकार्नुभयो?
हजुर, अनि अब स्वीकार्नु पऱ्यो नि, स्थिति त्यस्तो थियो।
पहिला देख्नु भएको थियो कि थिएन उहाँलाई?
उहाँसँग पहिला उहाँको अहिले अब मेरो यो उहाँको आमा र मेरो आमा चाहिँ एकदमै मिल्ने साथी त्यो बेलामा।
ओके, उहाँहरू दौतरी।
हजुर, त्यही भएर हजुर नौतरी उनीहरू गाउँघरकै छिमेकी
तपाईँले बिहे हुनुभन्दा अगाडि उहाँलाई देख्नु भएको थियो?
थिएन थिएन।
ए थिएन? कहिले देख्नुभयो त्यसो भए?
मैले देखेको होइन, माग्न आउनुभन्दा अगाडि नै हो मैले उहाँलाई देखेको चाहिँ भनौँ न त्यो बेलामा उहाँको आमा पनि मेरो आमा पनि एपेन्डिक्स अपरेसन गरेर टिचिङ हस्पिटलमा थियो।
माग्न आउँदा देख्नुभयो कि?
मेरो आमा ठक्कै अपरेसन भएर जाति भएर घर आउने बित्तिकै उहाँको आमा पनि बिमारी भएर अस्पतालमा थियो टिचिङमै, यस्तै एपेन्डिक्सको प्रब्लम परेर उहाँ पनि टिचिङमै थियो।
ओके।
त्यही बेलामा मैले त्यसपछि उहाँ डिस्चार्ज भएर घर आउनुभएको थियो। उहाँको आमा चाहिँ मेरो आमाले उहाँलाई एकदम मान्नुहुन्थ्यो र उनीहरू दुईजनासँगै बसेर मैले यसै स्याहारेको देखेपछि अनि उहाँले ल तपाईँको छोरी मलाई चाहियो भनेर माग्यो। त्यस्तै यस्तै कुरा कुरामा बिहा भयो भइहाल्यो नि।
ओके, बिहे भयो।
हजुर, उहाँलाई मैले देखेको चाहिँ फर्स्टचोटि देखेको भनौँ त्यो बेलामा उहाँको आमा हस्पिटलबाट, उहाँको आमा चाहिँ फेरि यो गाडीमा ट्राभल गर्नुहुन थियो, त्यही भएकोले गर्दाखेरि आमालाई लिन आउँदाखेरि मोटरसाइकलमा लिन आउँदाखेरि चाहिँ त्यो बेलामा फर्स्ट देखेको मात्रै हो, मैले देखेको थिएँ पहिला।
ओके। ओके, कस्तो लाग्यो तपाईँलाई देखेको मान्छेसँग बिहे हुने रे भन्दाखेरि कस्तो हुँदो रहेछ?
अब त्यो बेलाको त भिन्दै कुरो भइहाल्यो। अब बिहे गरेर घरजम गरेर यसरी गर्छु उस्तो गर्छु भन्ने त सोचेको पनि थिएन त्यो बेलामा।
ओके, तपाईँको अहिले बालबच्चा चाहिँ एउटा दुईवटा छोराहरू छ।
अब भनौँ दुईवटा छोरा छ मेरोसँग। हजुर, दुईवटा छोरा छ।
अहिले कता हुनुहुन्छ उहाँहरू? उतै अमेरिकामै हुनुहुन्छ।
अहिले दुईवटा छोरा अमेरिकामै छन्, उतै छन्। हजुर, अनि
अब तपाईँको समाजसेवाको पाटोतिर हामी केन्द्रित हुन चाहन्छौँ।
हजुर हजुर,
तपाईँले सामाजिक क्षेत्रमा निकै लामो समयदेखि आफू चाहिँ देशको प्राकृतिक दैवी प्रकोपदेखि लिएर हरेक समस्याहरूमा तपाईँहरूको हातेमालो देखिन पाइरहेछौँ। यो क्षेत्रमा समाजसेवा गर्नुपर्छ भनेर चाहिँ कसरी लाग्नुभयो, कसरी प्रेरित हुनुभयो तपाईँ?
यो कुरामा अहिले म हालैमा म नयाँ भन्नु पऱ्यो भाइ, अहिले म धेरै लामो त भएको छुइनँ होइन। यो समाज भनौँ न यो अहिले अलिअलि मैले सकेसम्म मैले कोसिस गरेको छु मात्रै हो। मैले यो सेवा गर्ने भाव चाहिँ मैले जब यो नेपालमा भूकम्प गएको थियो त्यो बेलामा आफू पनि अलिक भावुकै भएको थिएँ, मेरो बुवा आमाहरू सबै यतै हुनुहुन्थ्यो होइन।
सेवा गर्ने भाव।
अब त्यो बेलामा अमेरिकामा त यहाँ सानो न्युज भएलाई पनि उसलाई चाहिँ अमेरिकामा हामीले सुन्दाखेरि चाहिँ धेरै नराम्रो कुरा मात्र हामीले देखियो।
ओहो, ओके।
यहाँ एउटा सानो घर भत्किँदाखेरि पनि, एउटा कोठा भत्किँदाखेरि पनि उता त घरै भत्कियो भन्ने हामीले सुन्यो होइन।
ओके,
त्यही कुराले नै अब अलिकति गाह्रो भएको थियो। त्यही बेलामा पनि म अब त्यो बेलामा चाहिँ मैले त्यति साथी गर्नु सकेन, किनभने म आफू पनि बच्चाहरू सानसानै थियो र आफू पनि भर्खर भर्खरै अब आफ्नै एउटा व्यवसायमा लागेर यताउता केही गर्छु भन्ने बेलामा थियो र त्यो बेलामा चाहिँ मैले धेरै साथी यसरी डोनेसन दिएर यताउता चाहिँ गरेन। तर पनि कति ठाउँमा मैले डोनेसनहरू दिएँ, लुगाफाटाहरू भनौँ न त्यो बेलामा सर्टेन।
गर्नुभएको छ। सटिक टाइममा तपाईँले धेरै गर्नुभएको छ, त्यो जोड्न खोज्या हो।
हजुर हजुर हजुर, अब त्यो बेलामा लुगाफाटा भनौँ, यताउता भनौँ, खानेकुरा भनौँ, अलिअलि चाहिँ हामीले उठाएर यताउता गरेर यहाँ पठाइयो पनि, धेरैचोटि पठाएको पनि थियो पठाइयो।
हो हो हो। त्यो समाजसेवाको भाव, समाजसेवा गरिसके पछाडि तपाईँले पाउने चाहिँ के रहेछ?
हजुर, आनन्द, मनको खुसी, एउटा आफूलाई शान्ति भनौँ न, सन्तुष्टि, त्यही मात्रै पाइयो।
शान्ति, सन्तुष्टि।
हजुर, अहिले पनि म समाजसेवा गर्छु, यताउता गर्छु। मैले अब धेरै ठुल्ठुलो त गर्नु सकिरहेको छैनौँ, तर सानसानो जता पनि गरिरहेको छु।
सेवा भनेको ठुलो सानो त पक्कै हुँदैन,
गरिसकेपछि सेवा हजुर हो नि, अब त्यही सेवाभन्दा ठुलो चाहिँ के होइन भनेर आफूलाई मनको सन्तुष्टिको लागि, अब मनको शान्तिको लागि आफूलाई सन्तुष्टि चाहिँ लाग्छ भाइ, अब त्यही चाहिँ हो।
आत्मसन्तुष्टि चाहिँ हुँदो रहेछ। आहा, असाध्यै राम्रो यो त।
हजुर हजुर,
तपाईँको सामाजिक क्षेत्रमा तपाईँलाई काम गरिराख्दाखेरि, समाजसेवा गर्नुपर्छ भन्ने भाव जागिराख्दाखेरि तपाईँलाई कसैले कहिलेकाहीँ होइन समाजसेवा किन गर्ने, हामीले के को लागि गर्ने भनेर कसैले तपाईँलाई भन्ने त्यस्तो भन्नुभएको छ त युएसमा?
छैन बाबु, अहिले भनौँ न अहिले युएसमै छैन हामी।
त्यस्तो खालको कतिको कन्सेप्ट के हुन्छ भने किन गर्ने हामीले, के को लागि गर्ने भन्ने पनि छ।
होइन, कतिवटा कुरामा हुन्छ भनौँ गर्छन्।
अन्त विवाद पनि गर्छन् मान्छेले, प्रतिक्रियाहरू हेर्छौँ,
हजुर, अब यसमा गर्नु हुँदैन, यसमा गरौँ त्यसमा नगरौँ भन्ने मान्छे छ।
नगरौँ।
अहिले म युएसमा पनि मैले यो खास मैले यो गरेको चाहिँ मैले समाजसेवा गर्नु थालेको चाहिँ म अहिले एउटा संस्थामा पनि छु। त्यो चाहिँ संस्था चाहिँ एउटा सानो संस्था हो यहाँको, यो हेभेनली निर्वाणा पाथ भन्ने,
ए हेभेनली
हेभेनली निर्वाणा पाथ भन्ने छु। त्यो संस्थाको चाहिँ म एउटा मेम्बर पनि हो।
निर्माण पात। ओके,
मलाई धेरै गर्ने, मलाई भनौँ समाजसेवा गर्नुपर्छ, गरिब दुःखीलाई हेर्नुपर्छ भन्ने त्यो चाहिँ मेरो एउटा भनौँ न त्यो इच्छा चाहिँ मलाई जब जब म त्यो संस्थामा पसेँ, संस्थामा पसिसकेपछि चाहिँ ओहो एकअर्कालाई साथी गर्नुपर्ने रहेछ, एकअर्कालाई नेपालमा यति दुःख रहेछ, बालबच्चा पढ्नु पाइरहेको छैन, खानु पाइरहेको छैन भनौँ न, त्यो चाहिँ मैले त्यो कुरा चाहिँ मैले त्यहीँबाट सिकेँ।
त्यसपछि तपाईँलाई रहेछ भन्ने त्यो कुरा सिकायो तपाईँलाई त्यो संस्थाले।
त्यो हेभेनली पाथ, हेभेनली निर्वाणा पाथ भन्छ। उहाँ चाहिँ तपाईँहरूले सुन्नुभएको पनि होला, उहाँको यहाँ उहाँहरूको एउटा संस्था चाहिँ यहीँ पनि छ, काठमाडौँमै पनि छ।
ओके
यो हामीले उहाँलाई, उहाँ चाहिँ बाल तपस्वी गुरु हजुर हुनुहुन्छ एउटा, उहाँलाई नै फलो गरेर म अहिले पनि हिँडी पनि रहेको छु, गरी पनि रहेको छु।
ओके। समाजसेवा के हो, समाजसेवा किन गर्नुपर्छ भन्ने कुरा त उहाँ त्यहाँ जोडेपछि सिक्नुभयो भन्ने कुरा।
हजुर, गर्नुपर्छ, आफूले आफूलाई कसरी चिन्नुपर्छ भन्ने कुरा चाहिँ मैले वहीँबाट सिकेर अनि यस्तै सानोतिनो कामहरू चाहिँ गरिरहेको छु।
ओके, तपाईँको अमेरिकाको बसाइलाई थोरै जोड्न चाहन्छु।
हजुर हजुर
तपाईँ त्यहाँ सुरुमा अमेरिका जानु हुँदाखेरि त पहिला त तपाईँले जागिरै खानुभयो होला, केमा काम गर्नुभयो?
हजुर, जागिरै हजुर, मजदुरी भनौँ न, सानोतिनो सानोतिनो कामै गरेँ।
मजदुरी, सानोतिनो काम गर्नुभयो।
हजुर,
सुरुमा तपाईँ त्यहाँ पुग्दाखेरि त्यहाँको पारिश्रमिक कति पाउनु भएको थियो?
सुरुमा हामी जाँदाखेरि विकली, अब यहाँ त उता त महिनाको हिसाब हुँदैन, विकली हिसाब हुन्छ।
ओके,
विकली हिसाब गर्दाखेरि मैले 5 दिन उनीहरूको घरमै बसेर काम गर्नु पर्थ्यो, पकाउने सकाउने सफा गर्ने यस्ता काम गर्नु पर्थ्यो। 275मा गऱ्यो।
बिहान 5 बजीदेखि बेलुका 3 बजीसम्म।
बेलुका 5 बजी त बिहान 5 बजी 6 बजी उठ्नु पर्थ्यो। अनि उठ्यो, चियासिया खायो, यसै बच्चाहरू टेक केयर गर्यो, बच्चाहरूलाई स्कुल पठायो, बच्चाहरू स्कुल गइसकेपछि आफ्नो घरको सानोतिनो कामहरू गर्यो, त्यसै त्यही बस्यो।
ओके ओके, 200 कति पाउनुभयो?
$275 डलरको हिसाबले।
$275।
अब आजभन्दा 23 वर्ष अगाडि, 23 वर्ष अगाडिको कुरा हो, त्यही पनि राम्रो पैसा।
कति वर्ष अगाडि? आजभन्दा 23 वर्ष अगाडि। त्यो भनेको राम्रै पैसा रहेछ, राम्रो पैसा।
अब हजुर,
तपाईँले अमेरिका गएर सुरुमा कमाएको पैसा के गर्नुभयो, याद छ?
सुरुमा गराएको पैसा त मैले के गर्यो, यहाँबाट अलिअलि ऋण लागेर गएको थियो सकेसम्म चाहिँ।
त्यो त एकदम नेपालीको व्यथा नै हो।
हजुर, अब त्यो बेलामा भनौँ न पारिवारिक स्थिति राम्रो थिएन त्यो बेलामा, आफै दुइटा नानी त्यही त छैन।
अहिले पनि नेपालको स्थिति त ऋणै गरेर विदेश गइरहेछ, खाँडी गए पनि जहाँ गए पनि।
अहिले त ऋण होइन बाबु, ऋणै तिरेर ऋणै लिएर बरु पैसै लिएर मान्छे पैसा तिरेर अमेरिकातिर आउँदो रहेछ। अब मसँग त्यति पैसा भएको भए चाहिँ म चाहिँ विदेश छिरेर दस्तरी गरेर यसै गरेर काम गर्ने स्थितिमा चाहिँ थिएन।
ए, तपाईँसँग पैसा भएको भए त विदेश जानु हुन्थेन
अब भनौँ न विदेश जाने थिएन त्यो बेलामा चाहिँ भनौँ न, बच्चा सानो सानो थियो, बच्चा दुइटा।
त्यो बेलामा।
म विदेश जाँदाखेरि त मेरो सानो छोरा 3.5 वर्षको मात्रै थियो, ठुलो छोरा 5.5 वर्षको मात्रै थियो।
यो अत्यन्तै यो चाहिँ यो सटिक कुरा हुनसक्छ।
हजुर,
तपाईँ अमेरिका जाँदाखेरि कति पैसा लगाएर जानुभएको थियो, याद छ?
मैले पैसा चाहिँ लगाएन बाबु त्यो बेलामा। मैले यसरी म यो त्योभन्दा अगाडि म अस्ट्रेलिया गएको थिएँ।
ए, यताउति पेपर चाहिँ मिलाउँदाखेरि त खर्च लाग्यो होला नि।
हजुर, खर्च त लागेको थियो। अब त्यो बेलामा यताउता गर्दाखेरि मैले कति बोकेँ होला, मैले लाख रुपियाँ जति बोकेर गएँ कि त्यो बेलामा, घरको खर्च सबै यताउता गरेर।
खर्च ए लाख रुपियाँ बोकेर जानुभयो।
हजुर, अब भनौँ न अलिकति देखाउने पैसा पनि चाहिन्छ, प्लेनको टिकट यहाँ गरेर त्यहाँ गर्दा गर्दा त लाख रुपियाँ जति त लाग्यो थियो होला सायद, अब बिर्से पनि बिर्स्यो है।
चाहिन्छ। अमेरिका जापान गएर नेपालीहरूले साह्रै दुःख पाउँछन् सुरुमा, तपाईँले चाहिँ त्यो दुःख कतिको भोग्नुभयो?
दुःख त भोगियो भाइ, अब श्रमको हिसाबले दुःख नभए पनि त्यो बेलामा मेरो बच्चाहरू सानो थियो, बच्चा छोडेर गएको थियो।
सानो बच्चा छोडेर जानुभयो त्यो एकदमै
अब घरमा खाए कि खाएनन् कि, भोकै पो छन् कि न के पो गर्यो कि भन्ने त्यो पिर चाहिँ अब धेरै भयो।
कसैले के एकदम भयो है।
अब कामको हिसाबले गर्ने हो भने त काम नजानेको थिएन हामीले, काम त हामीले गरेर जानेरै गएको काम हो होइन, घरकै काम हामीले गऱ्यो।
ओके,
त्यही गर्दाखेरि कामको दुःख चाहिँ मलाई भएन। जुनै काम पनि मैले लिएँ गरेँ, अब सफा गर्नेदेखि पकाउनेदेखि लिएर त्यो त हामीले गरिरहेको काम नै हो, हो नि, गरिरहेकै कुरो हो।
कुरा हो। त्यहाँ गएर पनि त्यही गर्नुभयो।
त्यहाँ गएर पनि त्यही गर्नु परेको थियो, त्यो गर्दाखेरि मलाई त्यति ऊ चाहिँ भएन। हजुर, त्यो बेलामा।
ओके ओके, ठिकै छ।
हजुर
अब तपाईँ आजको दिनमा तपाईँले कहिलेकाहीँ त्यो एनालाइसिस हुन्छ नि, त्यो तपाईँलाई महसुस हुन्छ कि हुँदैन, अमेरिकासम्म तपाईँ आर्थिक अभावले नै गयो होला पक्कै।
हजुर हजुर हजुर
आजको दिनमा आउँदाखेरि त्यो अभाव होइन, म किन गएछु, त्यो कहिलेकाहीँ मनमा त्यो हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर, अहिले त लाग्दैन बाबा, अब भनौँ है, अब जहाँ बस्यो त्यहीँकै त्यहीँ रमाइलो भन्ने जस्तै गरेर अहिले
अहिले तपाईँ युएस गएर मैले राम्रै गरेछु जस्तो लाग्छ है?
अब अहिले राम्रै गरेछु जस्तो लाग्छ।
नगएको भए तपाईँ के हुन्थ्यो होला?
अब नगएको भए त के गर्थ्यो होला, कसो हुन्थ्यो होला भन्नु सकिँदैन।
तपाईँले बुझेको पैसा, धन सम्पत्ति, राशि भनेको चाहिँ के रहेछ?
अब हजुर, धन सम्पत्ति भन्ने चाहिँ ठुलो कुरो चाहिँ होइन बाबु, मलाई चाहिँ भनौँ न धन सम्पत्ति भन्ने कुरो, सम्पत्ति भन्ने कुरो ठुलो चाहिँ होइन जस्तो लाग्छ मलाई, सानो लाग्छ, ठुलो चाहिँ होइन।
ठुलो होइन।
जता बसे पनि जसो गरे पनि एउटा मनको शान्ति चाहिँ हुनुपर्दो रहेछ। र आफै भनौँ न के हो कसो भनौँ अब नेपालीमा भन्दाखेरि आफूले आफै जहाँ बसे पनि आफै खुसी हुनु पर्यो, खुसी हुनु, सन्तोक गर्नु जानु पर्यो, त्यही मात्रै ठुलो कुरो हो जस्तो लाग्छ मलाई।
तपाईँ खुसी हुन, सन्तोक हुन जान्नु पर्यो।
यो चाहिँ हो। अनि
अब तपाईँको नेपालतिर अब अलिक थोरै केन्द्रित हुन्छु।
हजुर
तपाईँले एकजना नानीलाई पनि तपाईँले पाल्ने गर्नुभएको छ, त्यो होइन नेपालमा त्यस्तो खालको बालबालिकाहरू थुप्रै छ, धेरैजना हुन्छ।
हजुर हजुर
कसैले कसैले संस्था खोलेरै चलाइरहेछ, पढाइरहेछ, कसैले व्यक्तिगत रूपमा पनि सहयोग गरिरहेछ, उहाँहरूलाई पढाउन सहायता गर्नुभएको छ।
हजुर हजुर
त्यस्तो खालको बालिका नानीहरू चाहिँ अहिले नेपालमा आउनुभयो, तपाईँ धेरै ठाउँमा पुगिसक्नु भएको छ, तपाईँ कतिको भेट्नु त्यस्तो चाहिँ अर्फन्स लाइक हुन्छ नि भिक्टिमबाट?
पुगेछ। हजुर देख्यो, हजुर देख्यो, धेरै नै देख्यो। अस्ति अब भनौँ अहिले नेपालमा पनि छन्, काठमाडौँमा पनि धेरै देख्यो। हिजो भर्खर अस्तिको दिन मात्र म मैती नेपाल गएको थिएँ, तपाईँलाई थाहा होला मैती नेपालमा।
ओके,
हजुर, त्यहाँ पनि बालबच्चाहरू धेरै नै देखेँ।
देखेको थिएँ मैले हजुर, धेरैजना।
तर त्यहाँको मैती नेपालमा त अब भनौँ उहाँको संस्थाले धेरै नै राम्रो गर्नुभएको छ, सबै व्यवस्थित छ, सबै राम्रो नै छ।
त्यो त व्यवस्थित छ, गभर्मेन्ट सबै छ उहाँहरूसँग।
अब अझै म अस्ति गाउँघरतिर घुमेँ, यहाँ आइसकेपछि गाउँतिर गएँ, गाउँतिरको बच्चाको स्थितिहरू देखेपछि अब अलिकति दुःख चाहिँ लाग्छ भनौँ न।
ओके, गाउँतिर चाहिँ दुःख लाग्छ।
अब त्यहाँ
त्यसो गभर्मेन्टले यस्तो कुराहरूमा अलिकति सहायता गरिदिएको भए यसमा त बाहिर रहेका नेपालीहरूले पनि, संस्थाहरूले पनि, गैर आवासीय संस्थाहरूले पनि सहयोग गर्थ्यो होला। यो गभर्मेन्टले यो चाहिँ भूमिका चाहिँ किन खेल्न नसक्यो त्यो लागेन तपाईँले? किनकि गाउँतिर त धेरै पछाडि छ, बालबालिकाहरू पढ्न पाएको छैन, पढ्न चाहना हुँदै हुँदा पनि 3 घन्टा टाढा बच्चाहरू जानु, हिँडेर जानुपर्ने छ, पुर्याउन जाने मान्छे छैन।
लाग्यो। हजुर हजुर, पढ्न पाएको छैन। हजुर
त्यो एकदम दयनीय अवस्था छ।
हजुर हजुर
त्यो देख्दाखेरि चाहिँ गभर्मेन्टले के रोल खेलिदिए, तपाईँले बोलेको कुरा आज गभर्मेन्टले सुन्न सक्छ, हेर्न सक्छ, देख्न सक्छ, त्यो नेतृत्वमा पुगेका केही व्यक्तिहरूले हेर्न सक्छ।
हो नि, त्यो चाहिँ लाग्यो थियो। हजुर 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 हजुर,
त्यस्तो केही सम आइडियाजहरू तपाईँले लागेन कहिले काहीँ?
त्यही त आइडिया चाहिँ म अस्ति भर्खर पनि सोलु गएको थिएँ। जब सोलुखुम्बु गएँ, सोलुखुम्बुमा पुग्दाखेरि यो रिङ्मु भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँनिर एउटा सानो स्कुल भिजिट पनि गरेँ मैले।
ओके,
भिजिट गर्दाखेरि चाहिँ भनौँ न त्यहाँनिर बच्चाहरू त रहेछन्, कतिवटा बच्चा छन् त्यहाँ। 1 क्लासदेखि लिएर सानो केजी क्लासदेखि लिएर मैले 8, 9सम्मको क्लासहरू हेरेँ। हेर्दाखेरि भनौँ न अब गाउँको स्थिति अलिकति नाजुकै लाग्यो, किनभने एउटा क्लासमा दुईवटा बच्चा छ, 1 क्लासमा दुईवटा बच्चा छ, तिनवटा क्लास छ, टिचर भनेको 4जना छ,
स्टुडेन्ट दुईटा, एउटा क्लासमा दुईजना,
स्टुडेन्ट 1 क्लासमा 2जना बच्चा थियो, एकजना दुईजना बच्चा। अब यस्तै के देखेको थियो मैले होइन। अब त्यहाँको क्लासको चाहिँ कस्तो रहेछ भन्दाखेरि 1देखि 8सम्मको क्लास छ। अब भनौँ न टिचर भनेको 4-5जना मात्रै छ, किन दुइटै बच्चा भए पनि टिचरले त पढाउनु त पर्यो, तर टिचरको कमी देख्यो मैले त्यहाँनिर।
चार पाँचजना मात्रै पर्यो। ओके,
किनभने 1 क्लासको बच्चालाई पनि भनौँ न त्यो पढाउने ठाउँमा 1 क्लासको बच्चा दुईजना भए पनि उहाँले टिचरले त हेर्नु पर्यो, दुईवटा बच्चालाई पढाइरहेछ।
पर्यो।
त्यो सँगसँगै उसले अर्को क्लासको बच्चा पनि, अर्को क्लासको 3जना बच्चालाई पनि उसले एउटै ठाउँमा बसेर, एकै ठाउँमा बसेर क्लास लिइरहेको छ।
एकै ठाउँमा राखेर
त्यो गर्दाखेरि त डिस्टर्ब त भयो नि बच्चाहरूलाई।
डिस्टर्ब भयो नि, त्यो त लथालिङ्गै भयो।
त्यो चाहिँ त्यो लथालिङ्गै छ, त्यो पनि देखेँ टिचरको कमी।
त्यो पनि देख्नुभयो तपाईँले, त्यो अवस्था छ युएसमा छ त्यो अवस्था?
अनि मैले बुझ्दाखेरि उनीहरूले के भन्थ्यो भने टिचरहरू गाउँघरमा धेरै आउन मान्दैनन्, त्यसपछि मान्छे आउँदैन।
मान्दैन हो, कोटा त्यहाँ पुग्या हुन्छ, मान्छे पुग्या हुँदैन त्यहाँ।
त्यसपछि उनीहरूले के भन्छ भने अलिकति अब गभर्मेन्टले हामीलाई यसरी साथै पनि यहाँनिर अब यसरी पढाउने लेखाउने भनेको हाम्रो एउटा टिचरको खाँचो छ हामीलाई। टिचरको तलब हामीलाई यहाँ गभर्मेन्टले हामीलाई अहिलेसम्म दिनु सकेको छैन। एउटा टिचरको महिनाको मैले सोद्धाखेरि कतिसम्म लाग्छ भनेर भन्दाखेरि उनीहरूले मलाई अब महिनाको 15-16 हजारको हिसाबले नै हामीले टिचरहरूलाई यसरी तलब दिइरहेको छौँ।
ओहो,
तर नै अब हामीलाई यहाँनिर गभर्मेन्टले हामीलाई पैसा दिँदैनन्, टिचरको भनौँ न टिचरको पैसा हामीलाई दिँदैन भनेर भन्दाखेरि मैले तपाईँहरूलाई स्कुलमा चाहिँ के को जरुरी छ भनेर भन्दाखेरि एउटा टिचरको तलब हामीलाई तपाईँहरूले सहयोग गरिदिनु सक्नुभयो भने हामीले एउटा टिचर खोजेर ल्याउन सक्थ्यौँ भन्ने कुरा उनीहरूले गरेको थियो।
सक्थ्यौँ भन्ने त्यो अवस्था छ नेपालमा है।
नेपालको अवस्था त्यस्तैसम्म पनि अवस्था देख्यो। अब भनौँ न बच्चाहरू अब छ, डेस्क छ, चेयर छ, चौकी छ, तर टिचर छैन।
त्यही त, चेयर छ, टिचर छैन।
तिनवटा क्लासको बच्चा पनि एउटै ठाउँमा राखेर हामीले टिचर एउटै टिचरले भिन्दै भिन्दै पढाएको पनि देखिरहेको हामीले त्यो चाहिँ हेरेर आयो।
एकै ठाउँमा चाहिँ पढाइरहेछ। ओके
त्यो देख्दाखेरि चाहिँ अलिकति अब भनौँ न।
ओके। अब अलिकति धार्मिकतिर जोडौँ, धर्मको बारेमा जोडौँ। अहिले त धर्मको कुराहरू लिएर हाम्रो सोसाइटी अथवा अहिले त अलिकति यो के खालको प्रणाली आएको, अधिकार खोज्ने नाममा धार्मिक कुराहरू अलिकति भड्किँदै गएको जस्तो देखिन्छ। तपाईँ एउटा शेर्पा समुदायबाट हुनुहुन्छ, म तामाङबाट हुनुहुन्छ, धार्मिक रूपले हामी एउटै हौँ।
हजुर।
यो धर्म भनेको चाहिँ के हो? तपाईँले धेरै बुझ्नु भएको छ। धर्म गर्नु भनेको चाहिँ के हो? धर्म पालना गर्नु भनेको चाहिँ के हो?
खै अब बाबा भन्दाखेरि अब धर्म भन्दाखेरि मलाई यो म चाहिँ भगवान्पट्टि आस्था चाहिँ राख्ने मान्छे हो, तर म धर्म भनेर मैले एकदमै गहिरेर मैले यो धर्म मान्नुपर्छ, तिमीले यही धर्म मान्नुपर्छ, तिमीले यही धर्म गर्नुपर्छ भन्ने म त्यस्तो विचारमा चाहिँ म छुइनँ। धर्म भनेको भनौँ न अब यता पाप गरिरहेको छ, यता खसी काटिरहेछ, मारिरहेको छ, अब मैले यो खसी मारिसक्यो, गरिसक्यो, म अर्को ठाउँमा गएर म 10वटा कुरा गरेपछि म पाप कटाउँछु भन्नेतिर चाहिँ म छुइनँ बाबु, म त्यसमा चाहिँ म लाग्दिनँ।
त्यो हुनुहुन्न।
मलाई जहाँसम्म लाग्छ धर्म भनेको अब एकअर्कालाई साथी गरेर सेवा गरेर भनौँ न गरिब दुःखीको अलिअलि हेल्प, एकअर्काको हेल्पलाई नै म धर्म मान्छु।
ओके,
धर्म भनेर मैले बत्ती बाल्नै पर्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन।
धर्म भनेर मैले देउताको नाम लिएर मैले बत्ती बाल्नै पर्छ र मैले पूजा गर्नै पर्छ भन्ने म त्यसमा चाहिँ छुइनँ। म बाबु तपस्या गरेर भनौँ न पूजापाठ गरेर धर्म कमाउने भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
क्रोध तपस्या गरेर धर्म गर्ने भने त मान्नुहुन्न। ओके, भन्ने चाहिँ होइन। सेवा गर्नु, सद्भाव गर्नु नै
सेवा गर्नुपर्छ जहाँसम्म लाग्छ मलाई अहिले। अब मैले अहिले हालैमा आएर मैले बुझ्दाखेरि आफूले सानो तिनो सेवा गरेर आफू सन्तुष्टि हुनु नै धर्म हो जस्तो लाग्छ।
हुनु भनेको धर्म हो। वाउ, it's great.
अनि त्यही हजुर।
पाप गर्नु भनेको चाहिँ के रहेछ? पाप।
पाप भनेको पनि छलकपट नगर, त्यही त होला नि, छलकपट नगरौँ, अर्कालाई दुःख नदिउँ, अर्काको चित्त नदुखाउँ भन्ने कुरो चाहिँ त्यही मात्र हो।
ओके, अरूलाई नदिउँ। ओके, अब नेपाल आउनुभयो,
हजुर हजुर।
नेपाल आएर तपाईँ गुम्बाहरूतिर चाहिँ कतिको गइराख्नु भएको छ, कतिको चाहिँ मेडिटेसन गरिराख्नु भएको छ?
मेडिटेसन चाहिँ अहिले मैले अलिक गर्नु पाइरहेको छुइनँ बाबा। मेरो अब अमेरिकामा हुँदाखेरि त अलिअलि गरिन्थ्यो पनि, काम सिधेपछि यताउता गरेपछि आफै मन शान्तिको लागि मेडिटेसन मैले गर्थेँ पनि, कहिले कहिले बिहान बेलुका यसै गरिन्थ्यो।
गरिन्थ्यो। तपाईँ गुम्बातिर जानु हुँदाखेरि सबभन्दा सुरुमा तपाईँ के सोच्नुहुन्छ? गुम्बा जब प्रस्थान भयो, जब गुम्बाको उसमा तपाईँको पाइला टेकेपछि तपाईँको माइन्डमा के आउँछ?
गुम्बामा पस्दाखेरि पहिला सुरु ल हे भगवान्, पहिला सुरु मेरो कसैलाई दुःख बेहोर्नु नहोस् र मेरो परिवारहरू सुख शान्तिमा बस्न सकोस् र कसैलाई दुःख नपाओस् भन्ने चाहिँ म त्यही सम्झिन्छु। हजुर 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 हजुर
लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। एउटा सेगमेन्ट छ हाम्रो, रमाइलो गर्छौँ हामी यसमा चाहिँ। तपाईँको रमाइलो कुराहरू हामी निकाल्ने प्रयास गर्छौँ यसमा।
हुन्छ हस् हजुर
तपाईँलाई बिहे हुँदाखेरि
हजुर
सबभन्दा पहिला त्यो घरमा गइसके पछाडि बढी लाज सङ्कोच चाहिँ कोसँग लाग्यो?
हजुर। त्यो बेलामा त बाबु अब बिहे भएको बेलामा त थिएन, मसँग सासू हुनुहुन्थ्यो।
ओके
त्यस्तो भनौँ न अब हामी भनेको अलिकति फेरि हिन्दू धर्महरू जस्तै हामीले योलाई मान्नुपर्छ त्यसलाई मान्नुपर्छ भन्ने त्यो त्यस्तो त जबरजस्ती त छैन हामीलाई त, हामी त ओपन टाइपले नै हिँडिरहेको मान्छे नै थियो।
ओके,
अनि त्यस्तो लाज सङ्कोच भन्ने त्यस्तो त केही त्यस्तो थिएन।
त्यो थिएन भने सबै फ्यामिलीसँग तपाईँलाई सहज नै थियो।
सबै आफू चिनाजाना भएकोले गर्दाखेरि मैले मेरो अब अहिले त म हस्बेन्डसँगै छुइनँ बाबु है भन्नु खोज्दाखेरि म
ओके, जीवन, ओके ठिक छ।
त्यस्तै हो नि जीवनको उता चढाउ तलमाथि हजुर भने त्यस्तै भएपछि अहिले म उहाँसँग छुइनँ, म अहिले आफ्नै सेपरेट छु।
त्यस्तै जीवनको उत्तर चढाव आइरहन्छ सबैको जीवनमा। ठिक छ, खैर केही छैन।
हजुर बाबुहरू आफ्नै काममा लागिरहेका छन्, आफ्नै ठाउँमै छन्।
जीवनमा
हजुर अनि हजुर
कहिले यस्तो डाक्को छोडेर रोएको पल याद छ?
छ, धेरै छन् धेरै छन् धेरै छन्।
धेरै हुनुहुन्छ, त्यसमध्येमा अलिकति धेरै नै अहिले पनि सम्झना आइराख्ने।
त्यो बेलामा अब डाको छोडेर रोएँ भन्दाखेरि चाहिँ जब म नेपालमा थिएँ, म चाहिँ युएसमै थिएँ, मेरो दुईवटा छोराहरू यहीँ थियो, यहीँ नै थियो। त्यो बेलामा मेरो यो सानो छोरा चाहिँ त्यो बेलामा यसै गर्दाखेरि ऊ कति वर्षको थियो होला भन्दाखेरि अहिले 5.5, सानो छोरा यसै 5.5-6 वर्षको थियो होला त्यो सायदमा, 2000को कुरा हो यो।
ओके,
2000मा चाहिँ मेरो छोरो चाहिँ गाडीले एक्सिडेन्ट भएको रहेछ, 20 वर्ष अगाडिको कुरो हो।
20 वर्ष अगाडि।
गाडीले एक्सिडेन्ट भएको रहेछ। त्यो एक्सिडेन्टमा चाहिँ त्यो एक्सिडेन्ट परेको रहेछ। एक्सिडेन्ट चाहिँ अब नराम्रै एक्सिडेन्ट परेको रहेछ र छोरोको चाहिँ ब्लाडर ब्लास्ट भएर रहेछ त्यो बेलामा सानो छोरोको।
ओके। ओ
तर अब यताउता गर्दाखेरि भगवान्को कृपाले गर्दाखेरि भनौँ न भगवान् साथमा थियो र उहाँको छोरोको अपरेसन चाहिँ भयो। यताउता गर्दाखेरि पछि राम्रै थियो।
ओके, थाहा पाउनुभयो।
तर यो कुरो चाहिँ मैले थाहा पाउनु सकेन, किनभने मैले थाहा पाएको थिएन।
ए भन्नु भएन यहाँबाट।
मेरो छोरा यहाँबाट कसैले पनि मलाई भनेको थिएन छोरा एक्सिडेन्ट भएर यस्तो भएछ भनेर भनेन कसैले पनि।
ओ
अनि यो कुरा चाहिँ मैले जब एक्सिडेन्ट भइसकेर वर्ष दिनपछि मैले थाहा पाएँ।
थाहा पाउनुभयो। ओ my God.
जब थाहा पायो त्यही बेलामा चाहिँ अब उनीहरूले मलाई कुरो त लुकाउनु नहुने हो, थाहा त पाउनु पर्ने थियो मैले त्यो बेलामा अब भनौँ न।
हो। ओके,
त्यसपछि मैले अब सबै ठिक भएर एक वर्षपछि थाहा हुँदाखेरि चाहिँ त्यो कुरो चाहिँ अब उनीहरूले मलाई भन्यो, मेरो फ्यामिलीले मलाई अब त्यो कुरा चाहिँ मैले बाहिरबाट थाहा पाएँ।
पछि त
थाहा पाउँदाखेरि चाहिँ यो एक्सिडेन्ट चाहिँ त्यतिखेर वर्ष अब एक्सिडेन्ट चाहिँ एक वर्ष अगाडि भएको, तर मलाई चाहिँ एक्सिडेन्ट भर्खरै त्यही बेलामा भयो जस्तो लागेर चाहिँ एकदमै चित्त दुखेर मेरो आँखाको अगाडि त खालि मेरो छोरो, सानो छोरो र फ्यामिली कसरी बसेछ र के गरेछ भन्ने कुरो चाहिँ मलाई त्यो बेलामा चाहिँ मलाई दुःख चाहिँ लागेको थियो।
हो यसरी रुनुभयो तपाईँ, दुःख लाग्यो। ओके ओके,
त्यो बेलामा दुःख चाहिँ थियो भनौँ न। अब अहिले त्यो कुरा सम्झिँदाखेरि अहिले पनि डर लाग्छ, डर त लाग्छ, अहिले पनि आत्तिन्छु म होइन।
डर लाग्छ।
अब हजुर
ओके, सोना शेर्पालाई एकदमै डर लाग्ने कुरा चाहिँ के हो?
हजुर डर लाग्ने कुरा आजभोलि त त्यति डर लाग्दैन बाबा, हेर्नुहोस् है। अब आफूले भनौँ न जीवनमा धेरै दुःख सुख पनि पाइयो, अप एन्ड डाउन चाहिँ भयो, धेरै कुरा भयो।
भयो।
अब अहिले ठिकै छु। अब जहाँसम्म लाग्छ अब गरी खान्छु, सकेसम्म आफू ज्यान हुन्जेलसम्म आफूले जिउले भ्याउनेसम्म काम गर्छु र गरी खान्छु भन्ने, गरेर खान्छु भन्ने एउटा आत्मनिर्भर चाहिँ छ।
तपाईँमा छ।
हजुर, त्यही भएर मलाई अब डर भन्ने कुरो चाहिँ मलाई हतपत लागिँदैन।
तपाईँलाई यो संसारमा सबभन्दा प्यारो अमूल्य कुरा छ भने त्यो को हो, के हो?
अब अहिले अमूल्य कुरा हुँदाखेरि चाहिँ म आफूले आफूलाई
Wow wow, it's great.
आफै बचाउनु र आफूले आफूलाई चिन्नु नै ठुलो कुरो रहेछ भन्ने कुरो चाहिँ आफै हो, आफै हो भन्ने कुरो चाहिँ त्यो चाहिँ लाग्छ।
ठुलो कुरा हो। अमूल्य कोही छ भने त्यो आफै हो। Oh my God, oh my God,
अब भनौँ न आफू छु त सबै छु, आफू छुइनँ र कोही पनि छुइनँ।
लाग्छ है, सबै छ। Yes, you definitely right.
त्यही भएर आफूले आफूलाई चिन्नु नै धेरै कुरो राम्रो हो जस्तो चाहिँ लाग्छ।
Yes. Oh my God. Okay,
सकेसम्म पहिला आफू जोगाऊ, आफै बचाऊ र अरूलाई बचाऊ भन्ने कुरो चाहिँ हजुर यहाँ हाम्रो गुरुहरूले पनि भन्नुहुन्छ है।
wow, it's amazing, it's amazing.
अब त्यो चाहिँ मलाई एकदमै त्यो चाहिँ राम्रो लाग्छ।
You right. Yes, तपाईँ एकदम सही कुरा गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर
अब सानोमा आमाले पिटेको पल याद छ?
हजुर। आमाले पिटेको चाहिँ थाहा छैन, सानो पिट्नु भएको चाहिँ मलाई अब सानोमा भनौँ न है, एकचोटि अब सानो कुरा गरौँ भने अब त्यो बेलामा म चाहिँ अब अहिलेको दाँजोमा अहिलेको बच्चाहरूको लागि कम्पेयर गर्दाखेरि त त्यो बेलामा अब हामी 5-6 वर्ष हुँदाखेरि मभन्दा मुनि दुईवटा भाइ छ, 2-2 वर्षको फरक छ।
पिट्नु भएको? ओके।
अब मभन्दा 2 वर्ष मुनि सानो, त्यसको मुनि 2 वर्ष सानो मुनि थियो। अनि एक दिनको कुरा हो, त्यो चाहिँ अहिले पनि याद आउँछ। म चाहिँ सानो भाइलाई, मेरो भाइलाई पछाडि, सानो भाइलाई पछाडि ढाडमा बोकेर हिँडिरहेको बेलामा पछाडि बोक्ने चलन थियो नि पहिला पहिला त, अब पटुका लगाएर के अब के भन्छ त्यसमा बसेर पछाडि बोकेको थियौँ।
त्यो
अनि अब यसै गाउँलेहरूले त्यो बेलामा भुटेको मकै दिएर रहेछ मलाई, भुटेको मकै दिएर ल खानुहोस् भनेर दिएको रहेछ। के अरे मेरो बुवा चाहिँ फेरि चिज फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो र मेरो बुवालाई चाहिँ अब गाउँघरको मान्छेले हाकिम भनेर मान गर्नुहुन्थ्यो।
ओके।
अब हाकिमको छोरी भनेपछि त यसै गाउँघरमा अब सानथिमीलाई जे पनि माग्ने मान्ने माया गर्ने यस्तै थियो र उनीहरूले मलाई मकै दिएर रहेछ, भुटेको, त्यो भुटेको मकै हुन्छ नि सुक्खा मकै, त्यो दिएर रहेछ।
मान्ने, सबैले माया गरेर दिने। ओके।
त्यो चाहिँ म आफू पनि खाँदै मैले पछाडि मेरो भाइलाई पनि दिएछु।
ओके,
मेरो भाइलाई दिँदाखेरि चाहिँ मेरो भाइले चाहिँ खाँदा खाँदा अब के गर्यो, उसले चाहिँ मुखमा नखाएर नाकमा हालेर रहेछ, नाकमा हालेर रहेछ, मकैको गेडा चाहिँ नाकमा हालेर रहेछ।
मकैको गेडा।
पछि अब त्यो मकैको गेडा चाहिँ निकाल्नुलाई धेरै गाह्रो भयो, निकाल्न सकेन।
ओहो,
मेरो आमाले कपाल के अरे हुन्छ कि कपडा बटारेर नाकमा हालेर हाक्छुङ गर्नु लगायो, के गर्नु लगायो, निस्केन।
ओ my God,
त्यो बेलामा चाहिँ मम्मीले पिट्नु भएको चाहिँ मलाई थाहा छ।
पिट्नु तपाईँ पनि त रुनुभयो होला नि त त्यो भाइ त्यस्तो भए पछाडि अब मम्मीले पिट्ने।
त्यस्तै अब आँट्यो होला म पनि अब सानै कुरो होइन, अब यस्तै। अनि एक दिन चाहिँ फेरि यस्तै ठुलो भाइ यसै खोलामा खेल्नु गइरहेको थियो, खोलामा खेल्नु गइरहेको छ। म चाहिँ अब अलिकति ठुलो भएकोले गर्दाखेरि मेरो सानो भाइ चाहिँ खोलामा माछा टिप्नुलाई न के गर्नुलाई खोलामा खेलिरहेछ। मैले चाहिँ उसलाई तान्दाखेरि, मेरो ठुलो भाइलाई तान्दाखेरि ठुलो भाइ चाहिँ अझै त्यो खोलामै डुब्यो क्या, खोलामै पस्यो। खोलामै पस्दाखेरि चाहिँ मेरो भाइको यो टाउको चाहिँ ठोकेको थियो, कता कता ठोकेर अहिले पनि मलाई देखाइरहेको थियो।
ओके।
हिजो अस्तिको पनि, अस्तिको राति मात्रै कुरा गरेको हामीले यो कुरा चाहिँ, उसको टाउको ठोकेर यहाँ सानो काटेको थियो। त्यो बेलामा पनि आमाले मलाई त तँ साला ठुलो भएर यसरी भाइलाई यस्तो घचरने भनेर पिटेको।
गर।
म चाहिँ त्यो काम गर्ने माथि सर्भेन्ट क्वार्टर एउटा थियो, त्यो भित्र लुकेर बसेको चाहिँ मलाई अहिले पनि थाहा छ। त्यस्तै हो अब, त्यो त गरिन्थ्यो गाउँघरमा।
ओके, तपाईँ ठुलो भएर अलिकति हुन्छ नि सबै चेतना आएर एकदम बदमास गराइ नहुने काम गरेको जस्तो केही काम छ?
हजुर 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 गरे। अब त्यस्तो गर्नै नहुने कामहरू गरेको त मलाई थाहा छैन बाबा, त्यस्तै।
ओके ओके, अब तपाईँलाई लास्ट क्वेसन, तपाईँ अमेरिका बस्दाखेरि तपाईँले एकदमै नजिकबाट तपाईँलाई सहयोग गर्ने व्यक्तिको नाम लिनु पर्दा?
हजुर, मलाई अहिले एकदमै सहयोग गर्ने भनेर भन्दाखेरि चाहिँ मैले भनौँ न अब भन्दैछु, मैले अब जीवनमा भनौँ न लाइफमा धेरै कतिवटा काम गरियो, कतिवटा आफूले गर्नु नहुने काम पनि गरियो, कतिवटा भयो भनौँ न। अब त्यो बेलामा अलिकति बुद्धि पनि पुगेको थिएन, यताउता गरेको थिएन। मलाई चाहिँ उहाँले अब युएसमा मलाई धेरै साथी गर्ने चाहिँ मलाई अब भन्नुपर्दाखेरि मैले भने यो हेभेनली निर्वाणा पाथको मैले जहाँ अहिले म यो माला म लाएर हिँड्छु।
ओके ओके
यो संस्थामा काम गर्ने एउटा हुनुहुन्छ हाम्रो सुकुरुम डाली भन्ने दिदी हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। र मेरो अहिले मसँग आउने मसँग एउटा साथी छ, युएसबाट हामीसँगै आएको छौँ होइन, छोटी शेर्पा।
ओके ओके
र मेरो एउटा एकदमै नजिकैको साथी दावा बहिनी होइन, दावा शेर्पा तपाईँले चिन्नु भएकै हो।
ओके, दावा एकदम एकदम लागि एकदम
उहाँ तिनजना चाहिँ मेरो लाइफमा होइन, मेरो लागि चाहिँ एकदमै म अहिले पनि जहिले पनि मैले प्रे गर्छु, जसो गर्छु, मैले यो तिनजनाको नाम चाहिँ मैले सधैँ पनि लिन्छु, लिइ नै रहन्छु।
इम्पोर्टेन्ट। के कारणले त्यो व्यक्तिहरूसँग तपाईँ धेरै क्लोज हुनुभयो?
हजुर, उहाँहरूले मलाई भनौँ न त्यो बेलामा मलाई एउटा गाइडेन्सको जरुरी थियो।
ओके
अनि भनौँ न अब म चाहिँ यो पारिवारिक स्थिति राम्रो नभएकोले गर्दाखेरि म चाहिँ अलिकति भाँडेर हिँडेको थियो त्यो जमानामा, त्यो बेलामा अलिकति भाँडेर हिँडेको थियो, सङ्गत राम्रो थिएन, यताउता भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति भनौँ न म चाहिँ अलिकति
ओके ओके ओके। ए तपाईँले उहाँ लाइक डिप्रेसन जस्तो टेन्सन बढी लिने।
डिप्रेसनमा पनि थिएँ, अलिकति टेन्सन बढी थियो, डिप्रेसन जस्तो पनि भएको थियो।
ओके, उहाँले धेरै सपोर्ट गर्नु चाहिँ गाइड गर्नुभयो।
त्यो बेलामा चाहिँ छोटी शेर्पा फर्स्ट मैले भेटेको।
ओ my God.
उहाँ चाहिँ जुन चाहिँ मेरो साथीको एकदमै बहिनी पनि हो, अहिले मसँगै यहाँ आएको पनि छन्। उसले मलाई धेरै सपोर्ट गरेको थियो। उसको थ्रुबाट मैले यो हेभेनली निर्वाणा पाथ भेटिएँ।
Okay
त्यहाँ उहाँको दिदीबहिनीहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, जसमा चाहिँ मैले अहिले सुकुरुम डाली दिजु हुनुहुन्छ, उहाँलाई म एकदमै मान्छु है। मभन्दा उमेर ठुलो पनि हो, मेरो आमा आमा सर नै होइन, उहाँलाई म धेरै मान्छु।
okay
उहाँले गर्दाखेरि मैले दावा भेटेँ।
okay.
अनि अहिले दावा चाहिँ अब मसँग भनौँ न उमेरले सानो भए पनि नाताले चाहिँ अब आफ्नै साको सन्तानभन्दा आफ्नो दिदीबहिनी भन्दाखेरि पनि मसँग धेरै नै क्लोज छु र मान्छु पनि म उनलाई।
नजिक हुनुहुन्छ। हामीले एकदम मिस गरिरहेछौँ दावा दिदीलाई यहाँबाट।
हजुर हजुर हो, हजुर हजुर हजुर
अब अन्तिममा छौँ हामी, अन्तिममा अब तपाईँको यता त सबैजनासँग भेटिरहनु भएको छ, युएसमा रहेको तपाईँको साथी तपाईँको बाबुहरू हुनुहुन्छ, सम्झिने केही सन्देश छ भन्ने छोड्न सक्नुहुन्छ?
बैठिरहेको छु। हजुर हजुर। अब युएसमा त बाबुहरू अहिले आफ्नै ठाउँमा काम गरिरहेछन्, गरिरहेको छन्। अब आजभोलिको जमाना त ठिकै छन् बाबा, फेसबुकमा कुरा भइरहेछ, मेसेन्जरमा कुरा भइरहेछ, एभ्रिडे दावासँग कुरा गरिरहेको छु होइन।
ओके।
र पनि अब अलिकति छेउमा नभएकोले गर्दाखेरि चाहिँ अलिकति अब भेटेर के गर्नु पाइन्थ्यो कि कसो हुन्थ्यो कि कुरा भनेको त्यो बेलाको जमाना र अहिले गर्दाखेरि त भनौँ न फोनमा एभ्रिडे भेट्यो भने पनि सधैँ बसिरहेको साथीभाइ त मिस त हुँदो रहेछन्।
बाहिर हुँदो रहेछ।
हजुर हुँदो रहेछन्। अब ठिकै छु। अब
ओके
अलि दिनपछि फेरि भेट भइहालिन्छ।
ओके, अन्तिममा मैले छुटाएको सोध्न पर्ने कुरा, तपाईँले भन्न बिर्सेको कुरा केही छ भने राख्नुहोस्।
हजुर हजुर, त्यस्तो त केही छैन हजुर, छैन छैन।
केही छैन।
अब जहाँसम्म तपाईँहरूसँग भेट्ने इच्छा थियो होइन, आफूले एउटा सानोतिनो कामहरू अब मैले अहिले हेर्दै जाँदैछु, घुम्दैछु होइन, यताउता काम गरिरहेको छु। अहिले मैले आएर हालै यहाँ आएर मैले केही गर्छु भनेर सोचेको कामहरू मैले गर्नु सकिरहेको छुइनँ, गरिरहेको त छुइनँ, तर मैले विचार गर्दैछु।
ओके,
अब यहाँबाट गइसकेर
त्यो भन्न मिल्छ के सोचेर आउनु भएको थियो, के गर्छु भनेर आउनु भएको थियो कि?
यहाँबाट आइसकेपछि उताबाट आउँदाखेरि चाहिँ मैले फ्यामिलीसँग भेट्ने कुरा मेरो मेन एउटा मेरो फ्यामिली भिजिट, प्लस मैले अब गाउँघरमा हेर्छु कसो छ कसो छ, स्कुलतिर कता साथी चाहिन्छ कि कसैलाई यसै मैले केही हेल्प गर्नु सक्छु कि भन्ने त्यो विचारले आएको थियो।
पहिलो प्राथमिकता थियो। सक्छु कि
तर अब यहाँ त गऱ्यो भने त धेरै ठाउँमा गर्ने बाटो छ, गर्नुपर्ने रहेछ बाबु, गर्ने बाटो छ त होइन, तर धेरै ठाउँमा गर्नुपर्ने रहेछन् होइन।
छ।
अब गाउँघरको स्थितिदेखि कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा बाटो छैन, कुनै ठाउँमा बाटो छ पानी छ स्कुल छैन होइन।
हो, एकदम बाटो छैन, स्कुल छैन, हेल्पर्स छैन।
अब त्यस्तो कुनै ठाउँमा स्कुल छ टिचर छैन, त्यस्तो कुराहरू त हामीले धेरै देखियो गरियो होइन। तर अब मैले अहिले यहाँ सम्भव छैन।
यसमा तपाईँ एक्लै मात्रै लागेर पनि सम्भव छैन होला, परदेशमा रहेका सबै नेपालीहरूले
अब म उताबाट अझ गइसकेपछि, यहाँबाट गइसकेपछि चाहिँ मेरो संस्थाहरूसँग कुरा गरेर कसरी हुन्छ कहाँ हुन्छ, अब हामीले एउटा ठाउँमा राम्रोसँग हामीले हेल्प गर्नु सक्यो र हामीले केही स्पोन्सरहरू गर्नु सक्यो भन्ने मेरो ठुलो इच्छा। मैले चाहिँ भनौँ न, अब मलाई चाहिँ अरू भन्दाखेरि पनि स्कुलमा मेरो अब शिक्षाको लागि होइन, बच्चाहरूलाई गाउँघरमा कसो हुन्छ कसरी हुन्छ अलिकति भए पनि उनीहरूलाई पढाउनु सक्यो, लेखाउनु सक्यो र हामीले केही गर्नु सक्यो भने चाहिँ अब अलिकति बच्चाहरूले पढ्नु पाउँछ, गरी खानु सक्छ भन्ने एउटा त्यो चाहिँ मेरो इच्छा छ।
इच्छा तपाईँ ओके शिक्षाको क्षेत्रमा भने तपाईँको सोच इच्छा।
अब त्यो चाहिँ मैले उता गइसकेपछि साथीभाइहरूसँग डिस्कस गरेर छलफल गरेर त्यो गर्ने चाहिँ चाहना छ, अब इच्छा राख्छु।
ओके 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 तपाईँको अब चाहना छ तपाईँको। ओके, तपाईँको अबको लगभग 2 महिना बाँकी छ यो तपाईँको नेपालको यात्रा, हामी सँगै छौँ, अझ राम्रो होस्, wish you all the best है।
हजुर हजुर हवस्, हुन्छ हुन्छ, ल thank you भाइ। हजुर
तपाईँको अमूल्य समय अनि संवादको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हवस्, thank you ल सर, बाई सबैजनालाई thank you.
ओके दर्शकवृन्द, आजको उज्यालो संवादमा हामीसँग हुनुहुन्थ्यो समाजसेवी सोना शेर्पा। उहाँसँग हामीले धार्मिक र उहाँको समाजसेवीको बाट अहिलेको नेपालको वर्तमान परिप्रेक्ष्यमा गाउँघरको चाहिँ परिवेशमा नेपालको बालबालिकाको अवस्थाको बारेमा पनि बहस अनि छलफल गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, अझ आजको छलफल कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र तपाईँको सल्लाह सुझावको पनि अपेक्षा राख्दै आजको उज्यालो नेटवर्कको यो फ्रेमबाट म इसारा लामा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
हस् नमस्कार।